नमस्कार, मेरो आवाज अनि तपाईँको आवाज मिलेर बन्नेछ हाम्रो आवाज। नेपालबाट म प्रियजन राई। समाजमा फरक किसिमका काम गर्ने व्यक्तित्वहरूको खोजीमा आज पनि एउटा सामाजिक काममा कर्मशील भएर लागि परिरहनु भएको एकजना व्यक्तित्वको खोजीमा हामी आइपुगेका छौँ। निकै समय अगाडिदेखि काम गरेर विशेष गरी नेपालमा भएका अनाथ असहाय बाल सुधार सङ्घ यो संस्थाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ। त्यसै गरी बालगृह महासङ्घ नेपालको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ। धेरैवटा बालबालिकाहरू जो असहाय अनि अनाथ बनेका बालबालिकाहरूलाई चाहिँ एउटा सुधार केन्द्रमा राखेर आश्रम दिएर पालन पोषण गरेर अगाडि बढिरहनु भएको एकजना समाजसेवी व्यक्तित्व जो प्रकाश कुमार नेपाली हुनुहुन्छ आज हाम्रो माझमा। उहाँकै यो बालगृहमा आएर हामीले यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। यति बेला उहाँसँग उहाँले गर्नुभएको कामहरूको बारेमा केही अन्तरङ्ग कुराकानी गर्न चाहन्छौँ। प्रकाशजीलाई सबभन्दा सुरुमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। हजुर धेरै धन्यवाद।
यो हाम्रो नेपालमा भएका अनाथ असहाय बाल सुधार सङ्घ भनेर जो चलाइरहनु भएको छ, यसको संस्थापक अध्यक्ष हुनुहुन्छ अहिले यहाँ, होइन? कस्तो छ अब बालगृहहरूको त अवस्था पछिल्लो समयमा एकदमै नाजुक छ भन्ने सुन्छौँ हामी। तपाईँले आफै अब धेरै समयदेखि 8-10 वर्ष भयो भन्नुभयो यहाँ काम गर्न थाल्नु भयो?
होइन, यहाँ यो घरमा आएको चाहिँ 8 वर्ष भयो। म यो सङ्घ संस्थामा लागेको चाहिँ 22 वर्ष भयो।
22 वर्ष नै भइसक्यो।
हजुर।
अनि एज त सानै जस्तो देख्छ यहाँलाई, अहिले कति वर्ष?
अहिले म 35।
35 हुनुभयो है। सानै बेलादेखि नै सामाजिक काममा लाग्नु भएको रहेछ।
हजुर हजुर
अनि कसरी सम्भव छ यो सबै कुरा हुनुको लागि? धेरै बालबालिकाहरू हामीलाई दर्शकहरूलाई पनि देखाइरहेछौँ, होइन? धेरैजना यहाँ लगभग 28 जना जति बालबालिकाहरू रहेछ, होइन?
हजुर।
उहाँहरूलाई लालन पोषण गर्नु पर्यो, पढाउनु पर्यो, होइन? कसरी चाहिँ यो म्यानेज गरिरहनु भएको छ?
यसको अब हाम्रो चाहिँ बालबालिकाहरूलाई विभिन्न जिल्लाबाट स्थानीय निकायको सिफारिस, केन्द्रीय बाल कल्याण समितिको सिफारिस, जिल्ला प्रशासन कार्यालयको सिफारिस, प्रहरीको, अनि उनीहरूको जन्म दर्ता, उनीहरूको मृत्यु दर्ताको आधारमा चाहिँ हामी कहाँ बच्चाहरू पहिला सुरुमा आइपुग्छन्। अनि उनीहरूको लागि चाहिँ अब हामीले चाहिँ विभिन्न सङ्घ संस्था, सहयोगी सङ्घ संस्थाहरू अनि सहयोगी भाव भएका व्यक्तिहरूसँग चाहिँ भेटेर हाम्रो बच्चाहरूको बारेमा जानकारी गराएर चाहिँ उहाँहरूले दिनुभएको सहयोगबाट चाहिँ हामीले अहिलेसम्म सञ्चालन गरिरहेका छौँ। विभिन्न छन् हामीलाई चाहिँ अब मेन कुन दुई चारवटा डोनरको नाम लिनु पर्दाखेरि हाम्रो शिवतान्त्रिक गुरु बाबा हुनुहुन्छ, उहाँले खाद्यान्न सहयोग गर्नुहुन्छ। अनि राउन्ड टेबल नेपाल भन्ने एउटा मारवाडी समितिको संस्था छ, उसले चाहिँ शिक्षा सम्बन्धी हेरेको छ। अनि विभिन्न जस्तै अब हिमालयन ब्याङ्क भयो, अनि हजुरको नेपाल टेलिकम, यिनीहरूबाट चाहिँ प्राप्त सहयोगबाट चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ अहिलेसम्म। हजुर
त्यसरी गरिरहँदाखेरि अब पछिल्लो समयमा यहाँ त अब संस्थाको, अब यो संस्थाको त अध्यक्ष हुनुभयो, त्यसै गरी बालगृह महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। धेरै सङ्घ संस्थाहरू व्यावसायिक रूपमा खोलेर एउटा सबैले त्यसमा चाहिँ सहयोग गर्ने भएको कारणले गर्दाखेरि आफू पनि बाँच्न सजिलो हुन्छ भनेर अहिले अधिकांश रूपमा धेरै सङ्घ संस्थाहरू यस्तै बाल सुधार केन्द्रको नाममा होस्, होइन, बालगृहको नाममा होस्, धेरै सङ्घ संस्थाहरू खोल्ने क्रम पनि पछिल्लो समयमा धेरै बढेको छ।
हजुर।
यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ, कसरी बुझ्नुभएको छ, कस्तो छ त्यसको बारेमा भनिदिनुहोस् न।
तिनीहरूको बारेमा चाहिँ यस्तो छ, उनीहरूले चाहिँ बच्चा नपाल्ने, बच्चा पालेको छ भनेर अन्त अन्त बालगृहमा गएर फोटो खिच्ने, अनि उनीहरूको डोनर आउने बेलामा चाहिँ फलाना बालगृहबाट बच्चाहरू आउनु पऱ्यो तपाईँहरू भनेर बोलाउने, अनि हामीले पालेका छौँ भनेर उनीहरूले चाहिँ यो व्यावसायिक प्रविधिले गर्दाखेरि चाहिँ हामीले आफ्नो जुन ठेट काम हामीले गरिरहेका छौँ प्रत्यक्ष रूपमा देख्नु भएको छ, यो अनुसार काम गर्नलाई वातावरण चाहिँ हामीलाई नमिलिरहेको अवस्था छ। तिनी त्यस्ता झुटा संस्था सङ्घ संस्थाहरूले गर्दाखेरि हामीलाई समेत अप्ठ्यारो परेको छ। अब राष्ट्रिय बाल अधिकार परिषदले पनि अहिले त्यसमा अलिकति कडाइ गर्न नसक्यो कि भन्ने चाहिँ मेरो बुझाइ छ। अब हामीले चाहिँ धेरैचोटि हाम्रो महासङ्घको तर्फबाट पनि त्यस्तो नगरौँ, त्यस्तो गर्नु हुँदैन भनेर हामीले धेरैचोटि भन्यौँ, पत्रचार पनि गऱ्यौँ ठाउँ ठाउँमा। अनि त्यो गर्दा पनि केही सिप नलागेपछि चाहिँ अहिले हामी चाहिँ चुपचाप लाएर बसिरहेका छौँ। यसको लागि चाहिँ सबसे पहिला चाहिँ राष्ट्रिय बाल अधिकार परिषदबाट चाहिँ अलिकति कडाइका साथ अनुगमन गरेर त्यस्ता जुन झुट्टा छन् सङ्घ संस्थाको नाममा चाहिँ एउटा अलिकति उ गरेर आफू मात्रै नभएर आफ्ना परिवार, आफ्ना अब नातागोता इष्टमित्रहरूसित पाल्ने व्यवस्था जुन छ त्यसलाई चाहिँ निराकरण गर्नुपर्ने चाहिँ अब हाम्रो बुझाइ छ। त्यसको लागि चाहिँ हाम्रो महासङ्घले पनि ठोस कदम उठाउँदैछ। हजुर
अब महासङ्घको पनि केही त यसमा हुन्छ नि, जस्तो अब कारवाहीको रूपमा के गर्ने भन्ने कुरा, अनुगमनहरू अब बाल समाजले गर्ने छुट्टै होला, होइन? महासङ्घले चाहिँ के गरिरहेछ कामहरू, अब त्यो त हामी अध्यक्षज्यूसँग पनि सोध्नेछौँ त्यो कुरा त, होइन? तर तपाईँ उपाध्यक्ष हुनुभएको नाताले पनि, होइन, त्यस्तो अनुगमनहरूमा अलिकता फितलो भएर हो कि, होइन? अब किनभने यहाँ धेरै त्यो मिडियामा धेरै कुराहरू आइरहेको हुन्छ, विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ बालबच्चाहरूलाई चाहिँ एकदमै विचलित पारेको, होइन, सङ्घ संस्थाहरू खोलेको नाम खोल्ने अनि पछि जे काम गर्छु भनेर त्यहाँमा विधानमा जे लेखेको हुन्छ त्योभन्दा विधान विपरीत कामहरू गरेको पाइएको छ, होइन?
हजुर हजुर
त्यो कारणले गर्दा त अब यो महासङ्घ पनि केही जिम्मेवार त बन्नु पर्यो होला नि त।
हजुर।
त्यसमा पनि हामी जिम्मेवारी रूपमा चाहिँ अगाडि बढिरहेका छौँ। अब हजुरले जुन भन्नुभयो त्यसमा चाहिँ कस्तो छ भने यो राष्ट्रिय बाल अधिकार परिषद अनि हजुरको यो जुन महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयको मातहतमा छ, उनीहरूले चाहिँ ठेस जुन ठोट हो मान्छेले के गरिरहेछ कस्तो गरिरहेछ उनीहरू नबुझिकन एक्कासी उद्धारको रूपमा चाहिँ छापा मार्न जान्छन्। तपाईँको त्यहाँ बाल गृह सञ्चालन भइरहेछ, बालबच्चाहरू बसिरहेछन्, खाइरहेछन्, राम्रोसँग हेरिरहेछ बच्चालाई, सबैजना उसलाई पुग्दो छ भने त्यस्तो संस्थालाई उद्धार गर्नुपर्ने आवश्यकता त हामी देख्दैनौँ। उनीहरूले चाहिँ जुन चाहिँ बालगृहको नाममा चाहिँ उठाएर जुन ठगी गरी खाइरहेछ, भ्रष्टाचार गरिरहेछन्, त्यस्ता त्यस्ता सङ्घ संस्था चाहिँ उनीहरूले चाहिँ छानी छानी हेरेर चाहिँ खोजेर उनीहरूले थाहा पाउँदैनन् भने हामी महासङ्घसँग त्यस्ता संस्थाहरू छन् हामीलाई थाहा छ, तर हामीसँग त्यो अधिकार छैन कि जुन राष्ट्रिय बाल अधिकार परिषदसँग छ। उनीहरूसँग चाहिँ खारेज गर्नेदेखि लिएर उद्धार गर्ने उनीहरूसँग अधिकार छ। त्यो अधिकार हामीलाई हुने हो भने हामीले कुन कुन संस्था कस्तो उसमा चाहिँ गैर कानुनी रूपमा चाहिँ चलाइरहेका छन् त्यो संस्थाहरू बिना दर्ता गरिकन, हजुरको दर्ता नगरिकन अब विदेशीबाट डलर ल्याउनु पऱ्यो भने समाज कल्याण परिषदसँग आबद्ध हुनुपर्छ, समाज कल्याण परिषदसँग आबद्ध छैनन्। त्यस्ता संस्थाहरू पनि हामीले देखेका छौँ। अब त्यसको लागि पनि अब हामीले कुरा लाए जस्तो हुने हुन्छ, हामीले त खालि जानकारी गराउने हो यस्तो छ है भनेर। त्यस्तो ठाउँमा उहाँहरू नगइकन जुन चाहिँ ठाउँमा बच्चाहरूले खाना पाइरहेछन्, बसिरहेछन्, दुःख पाएका बाबुआमा भए पनि के भयो त हजुरको बिहान बेलुका खाना पाउँदैनन्, राम्ररी सुत्नु पाउँदैनन्, पढ्न पाउँदैनन् भने त्यस्ता बच्चालाई हामीले बालगृहमा ल्याएर आश्रय दिँदा त केही फरक पर्छ जस्तो लाग्दैन मलाई। यस्ता यस्ता बच्चाहरूलाई पनि यिनीहरूले चाहिँ धेरै टार्गेटमा राखिरहेछन्, जबकि हाम्रो सडकमै अझ पनि 30 लाख बालबालिकाहरू सडकमै छन्। त्यो सडकको बालबालिकालाई कसरी स्थापना गर्ने, कसरी पुनर्स्थापना गर्नेतिर नगएर बालगृहमा बसिरहेका बच्चाहरू अरू बिहान बेलुका त मजाले खान पाउँछन्, 4 टाइम खाना पाउँछन्, स्कुल पढ्न गएका छन् राम्रो लुगा लगाएर, त्यस्ता बच्चालाई त उनीहरूले ती राखेर बढ्दैन। त्यो सडकका बालबालिकाहरू लिएर आएर ल यो बच्चाहरू यसो दुःख पारेछन्, यिनीहरूको भविष्य बनाऊ भनेर चाहिँ ल्याएर दिनुको साटो उल्टो बच्चालाई चाहिँ उद्धार गर्ने यो जुन छापा मार्ने शैलीले उद्धार गर्ने गर्छन्, यो चाहिँ अलिकति हाम्रो महासङ्घलाई पनि पचे छैन। म आफ्नै व्यक्तिगत रूपमा भन्दा पनि यो पनि अलिकति नराम्रो काम कार्य जस्तो लाग्छ।
तपाईँले यो भनिरहँदाखेरि जस्तो अब अनाथ असहायको लागि भनेर जुन सङ्घ संस्थाहरू खोलिन्छ, नातावाद कृपावादको रूपमा गाउँठाउँबाट अब त्यही बाल जो बाबुआमासहित भइरहेको होइन, परिवारसहित भइरहेको बच्चाहरूलाई पनि ल्याएर अलिकता काठमाडौँमा ल्याएर यहाँ अब राम्रो ठाउँमा पढ्न पाइन्छ भनेपछि त्यसरी पनि ल्याउने गरेको पाइएको छ भनेको छ पछिल्लो समयमा होइन। त्यो के साँचो र सत्य हो र?
त्यसमा तपाईँको 70-30% हुन्छ हेर्नुहोस् है। 70% कसरी हुन्छ भने जुन अब एजेन्ट रूपमा हुन्छन् त्यहाँ, अब उनीहरू चाहिँ काठमाडौँ आउनु जाने, यहाँ काठमाडौँको संस्थाको बारेमा बुझिरहेका मान्छेहरू हुन्छन्, उनीहरूले उहाँ गएर चाहिँ झुटो प्रलोभन दिन आउँदो रहेछन्। तपाईँले चाहिँ यति पैसा भर्ना शुल्क तिर्नुपर्छ अनि तपाईँको छोरालाई चाहिँ बोर्डिङ स्कुलमा चाहिँ हामी चाहिँ पढाइदिन्छौँ भनेर चाहिँ हजुरको 60,000देखि लिएर 1-1.5 लाखसम्म पनि खाएर चाहिँ बच्चाहरू लिएर आएको यहाँ चाहिँ अस्ति पनि प्रमाणित भइरहेछ। अब कतिजनाले त्यसमा अनुसार सजाय पनि पाएका छन्। यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ निर्मूलीकरण गर्नलाई चाहिँ सरकार आफै लाग्नुपर्ने हुन्छ।
भनेपछि यसमा पनि अब चलखेल छ भनेपछि अब कमिसनको भनेपछि अब त्यो एउटा एजेन्टको रूपमा एकजना मान्छे गाउँमा गएर ल तपाईँको बच्चा यस्तो छ, म यति पैसा तपाईँले जम्मा गर्नुहोस्, लगेर सहरमा राम्रो शिक्षा पाउँछ, राम्ररी खाना बस्न पाउँछ भन्ने प्रलोभन पारेर त उनीहरूले त लिएर आयो एउटा एजेन्टले भनौँ न होइन।
हजुर
सम्बन्धित निकायले जस्तो तपाईँले अब यहाँ आफ्नै यही संस्थामा आइपुग्यो भने पनि त त्यसको केही पक्षहरू हुन्छ होला, त्यहाँ अब जिल्लामा पनि बुझ्नुपर्ने हुन्छ होला, जिल्लाको सिफारिस, गाविसको गाउँपालिकाको, नगरपालिकाको यो पनि त हुनुपर्छ होला नि त।
हजुर,
फेरि त्यो कसरी बनाएर ल्याउँछ?
यसमा चाहिँ हजुरको त्यही आर्थिक चलखेल हुँदो रहेछ हेर्नुहोस्।
त्यहाँ पनि सबै कुरा
हजुर, अब मैले एउटा इक्जाम्पलको लागि म दुर्गम भएको मान्छे भएँ, मैले चाहिँ अब एउटा बच्चालाई चाहिँ अब काठमाडौँ पठाउनु पऱ्यो, अब मैले 1 लाख रुपियाँ तिर्नु पर्ने भयो। त्यो 1 लाख रुपियाँमा चाहिँ त्यो जुन एजेन्ट हुन्छ उसले चाहिँ गाविस जिल्ला प्रशासन अब कता कता सिफारिस बनाउनु पर्ने हुन्छ, त्यहाँको गएर त्यहाँको सम्बन्धित व्यक्तिलाई चाहिँ केही रकम दिएर अनि उसले चाहिँ त्यसको अनुसारको चाहिँ झुटो विवरणहरू बनाएर पठाउँदो रहेछ। त्यसमा पनि हामीले जानकारी पनि पायौँ। त्यसको लागि म हुम्ला अब हजुरको 2-3 वर्ष अगाडि हुम्ला गएको थिएँ मेरो मामाजी लिएर। हामीले त्यहाँ गएर ठेट कुरा हामीले के रहेछ भन्ने पत्ता लगाउँदाखेरि उनीहरूले पठाएको कागजपत्र चाहिँ गलत रहेछ, तर बच्चा चाहिँ एकदमै दुःख पाएको बच्चा रहेछन्। उनीहरूको घरमा बस्यौँ हामी, अब कनिकाको भात पकाएर खान्थ्यो हामीलाई। पछि अब हामीले 4-5 बोरा चामल पनि सहयोग गऱ्यौँ, हामीले सक्ने सबै गऱ्यौँ। अनि उनीहरूको बच्चा हामीले खास त्यहाँ छोड्न भनेर गएको, उनीहरूको आर्थिक स्थिति देखेर छोड्न मन लागेन, माया लाएर आयो अनि फेरि फर्काएर ल्यायो। त्यो दुइटा बच्चा यहीँ छन्, म अहिले बोलाएर देखाउला हजुरलाई, माया लाएर आयो।
होइन, कहिले कुनै त त्यस्तो पनि हुन्छ होइन। अब त्यो एउटा संयोग एउटा भनौँ न, अब त्यो यहाँ ल्याएर तपाईँले राखिसकेपछि पनि अब फर्काउनलाई पनि कति गाह्रो हुन्छ, यहाँ एउटा पारिवारिक घुलमिल भइसकेको हुन्छ होइन, तपाईँहरूसँग रहन सहन सबै कुरा मिलिसकेको हुन्छ। अब हामी अरू कुरा नगरी नेपालमा भएका अनाथ असहाय बाल सुधार सङ्घ जो यो 2056 सालबाट स्थापना भएको छ होइन, सरी 54 सालबाट स्थापना भएको छ, यो बुढा नीलकण्ठ नगरपालिका 5 टुसाल कालिका मन्दिर भन्ने ठाउँमा चाहिँ छ है।
54।
यहाँ चाहिँ अब कस्ता कस्ता बालिकाहरू छन्, बालिकाको बारेमा भनिदिनुहोस् न।
मसँग चाहिँ बाबुआमा नभएका अथवा बाबुआमा भएर पनि असहाय भएका बच्चाहरू पनि छन्। मसँग 28 जना मध्येमा 20 जना बाबुआमा नभएका बच्चा छन्, 8 जना चाहिँ एकदमै पीडित, तपाईँको चाहिँ नेपाल सरकारले चाहिँ अति विपन्नको कोटामा राखेको हुन्छ, जसको चाहिँ मासिक तलब तपाईँको वार्षिक रूपमा चाहिँ उसले 30,000 भन्दा माथि कमायो भने अलिकति सम्पन्नतामा जान्छ अरे, त्योभन्दा कम्ती कमाउनु रहेछ भने अति विपन्न भन्छन्। हो, त्यस्ता बच्चाहरू चाहिँ मैले राखेको छु।
28 जना छन् अहिले जम्मा होइन, सबै पालन पोषण पुगिरहेछ। सामाजिक संस्थामा काम गर्दाखेरि अब अरूलाई त हात जोड्नुपर्ने, अब गुहार माग्नुपर्ने, सहयोग माग्नुपर्ने त आफ्नो ठाउँमा होला होइन, तर चाहनुहुन्थ्यो भने तपाईँले यो पेसा नगरेर आफ्नो जिन्दगी राम्रो चलाउनुको लागि, व्यावसायिक बन्नको लागि, पैसा कमाउनुकै लागि मात्रै अन्य व्यापार व्यवसायमा पनि लाग्नु सक्नुहुन्थ्यो होला, तर सामाजिक काम नै किन रोज्नुभयो यहाँले?
हजुर। मेरो बुवा प्रजापति नेपाली, उहाँ आउनुभयो लगभग कति भनेपछि हजुरको 40-41 सालमा काठमाडौँ आउनुभयो। अनि उहाँको चाहिँ बुवा मम्मी पहिल्यै बितेर उहाँ पनि टुहुरोहरू भएर बस्नु भएको थियो। अनि उहाँले आफ्नो टुहुरो जस्तो म टुहुरो छु त्यस्तै नहोस् भनेर चाहिँ 2052 सालबाट उहाँले चाहिँ यो समाजसेवामा लाग्नुभयो। बालबालिका थुपारेर बच्चाहरूलाई पढाउने खुवाउने गर्नुभयो। 54 सालमा संस्था दर्ता गर्नुभयो। त्यतिखेर म हजुरको चाहिँ 13-14 वर्षको थिएँ। त्यतिखेरदेखि म पनि यही संस्थामै हुर्केर अहिले संस्थालाई म आफै रनिङ गरिरहेको छु। त्यसमा चाहिँ मेन उहाँले चाहिँ मैले जस्तै दुःख चाहिँ यो अरू बच्चाले नपाओस् भनेर चाहिँ उहाँले संस्था स्थापना गर्नुभयो। यो संस्थाबाट लगभग 300-400 जना भाइ बहिनीहरू मेरा उत्तीर्ण भएर नै गए। अहिले मसँग टचिङ पनि छन्, फोन गरेर गर्छन्, बोलाउँछन्, मैले आइज भनेर बोलाउँछु, उनीहरू आउँछन् यहाँ। त्यस्तै छ। अब यस्तो दुःख नपाउन् अरूले पनि भनेर मैले बुवाको कार्यले चाहिँ निरन्तरता दिनु पर्यो भनेर चाहिँ मैले निरन्तर रूपमा अहिले दिइरहेको छु।
भनेपछि अब बुवाको ठुलो हात छ यसमा, तपाईँ सामाजिक काम गर्नमा बुवाले पनि त्यो बाटो अप्नाउनु भयो।
हजुर,
त्यसमै आएर तपाईँ अघि पनि भन्दै हुनुहुन्थ्यो म त 18 महिनाको हुँदाखेरि काठमाडौँ आएको भनेर इन्टरनल कुराकानी हाम्रो बाहिर हुँदाखेरि, त्यति सानो उमेरमा आएर पछि बाबा मम्मीसँगै यहीँ घुलमिल भएर सामाजिक काम गरिरहनु भएको छ, सन्तुष्टि कतिको हुनुहुन्छ?
एकदमै सन्तुष्टि छ हजुर।
के कुरामा चाहिँ एकदम कहिलेकाहीँ फिल हुन्छ होला नि त, म अब यो काम मेरो बाबाले यो काम नअप्नाइदिनु भएको भए मैले यस्तो बन्थेँ होला, स्मार्ट लाइफ हुन्थ्यो मेरो होइन। अब यहाँ त बालबच्चाहरूसँगै तपाईँहरू घुलमिल भएर बस्नुपर्ने हुन्छ, भरे के खुवाउने भोलि के खुवाउने, कसरी छाक टार्ने होइन, यस्तो कुराहरूको चाँजो पाँजो मिलाउनु पर्ने हुन्छ।
हजुर,
अब स्मार्ट लाइफको बारेमा सोच्नुहुन्न कहिले पनि?
सोच्दिनँ म चाहिँ सादा जीवन उच्च विचार भन्ने भावना पहिल्यैदेखि आयो। अब हजुरको दामभन्दा पनि ठुलो चाहिँ नाम रहेछ, किनभने मरेर गएपछि नि मान्छेले नाम मात्रै थाहा पाउँदो रहेछन्। त्यही भएर यसो केही नाम कमाउन सकिन्छ कि भनेर चाहिँ लागेको हो। मेरो सबै परिवार नै छौँ हामी सबैजना, हामीले पनि गरिरहेछौँ। हाम्रो अब फ्यामिली नै इन्भाइरोमेन्ट छ। सबै यहाँको बच्चाहरूले सबै मलाई अङ्कल आन्टी भन्छन्, मेरो बुढीलाई हजुर सुनिहाल्नु भयो होला, मेरो बुवा मम्मीले हजुरबा हजुरआमा भन्छन्। हामी चाहिँ एउटै फ्यामिलीको रूपमा बसिरहेका छौँ। उनीहरूलाई जसो भगवान्ले भन्छन् नि तँ आँट म पुऱ्याउँछु भने जस्तै गरेर अहिलेसम्म पुऱ्याइरहेका छन् दैवले।
रमाइलो कुराकानी भइरहेछ, लगभग हामी कार्यक्रमको अन्तिममा छौँ। धेरै हाम्रा दर्शक श्रोताहरूले हेरिरहनु भएको छ। अब अघि एजेन्टको कुरा आयो, एजेन्ट बिना पनि धेरै अहिले तपाईँले भन्नुभयो धेरै सडक बालबालिकाहरू अहिले पनि छन् र विपन्न ठाउँमा विकट गाउँहरूमा अहिले पनि एकदम विपन्न परिवारका बालबच्चाहरू पनि छन् र अनाथ र असहायहरू त झन् कति छन् कति छन्।
हजुर, कति छन् हजुर।
अब त्यस्ताहरूले पनि अब सहारा खोजिरहेको अवस्था हुनसक्छ होइन, अनि उनीहरूले कहाँ कसरी कसरी पहल गर्ने, त्यो ठाउँसम्म कसरी पुग्ने होला भन्ने खालको धेरैलाई लागिरहेको हुनसक्छ।
हजुर,
धेरै दर्शकहरूले हेरिरहनु भएको कारणले गर्दाखेरि त्यस्ता बालबालिकाहरूलाई चाहिँ संरक्षण गर्नु पर्यो भने, दिनु पर्यो भने र यो ठाउँसम्म आइपुग्नु पर्यो भने चाहिँ के गर्ने, त्यसको बारेमा भनिदिनुहोस् न।
सबसे पहिला सुरुमा चाहिँ उहाँको जुन स्थानीय छ गाउँपालिका, वडा कार्यालय, नगरपालिका, अब नजिकैमा हजुरको जिल्ला प्रहरी कार्यालय, सामुदायिक प्रहरी कार्यालय हुन्छन्। त्यस्तोबाट चाहिँ एउटा मुचुल्का जस्तो उठाउने समाजबाट, यो चाहिँ अति विपन्न गरिब छन् भनेर चाहिँ समाजले उठाइदिन्छ नि होइन। समाजहरू उठाएपछि नगरपालिका, वडा कार्यालय यिनीहरूले सिफारिस गर्छन्। त्यो सिफारिस लिएर जिल्ला प्रशासन कार्यालय जाने, जिल्ला प्रशासन कार्यालयबाट चाहिँ अति विपन्न तथा सहयोग गरिदिने भनेर सिफारिस बनाइदिनुहुन्छ। त्यो सिफारिसको आधारमा सिधै मलाई आएर मेरै संस्था नेपालमा भएका अनाथ बाल सुधार सङ्घ कालिका मन्दिर टुसाल बुनपा 5 आएर मलाई सम्पर्क राखे पनि भयो। नत्र हाम्रो बालगृह महासङ्घ नेपाल छ बुनपा 3 मा, त्यहाँ आएर पनि सम्पर्क राख्नुभयो भने अब मेरो संस्थामा ठाउँ भयो भने मै राखिदिन्छु, नत्र हाम्रो बालगृह महासङ्घमा जति पनि अरू सङ्घ संस्थाहरू छन् त्यो सङ्घ संस्थामा कुन ठाउँमा सिट खाली छ त्यो साइड त्यो संस्थामा चाहिँ हामी चाहिँ उसको संरक्षणको व्यवस्था चाहिँ हामी मिलाउन सक्छौँ।
यो त भयो यहाँसम्म कसरी ती बालबालिकाहरू आइपुग्ने भन्ने सन्दर्भको कुरा। अब यो कार्यक्रम धेरैले हेरिरहनु भएको छ, मनकारी मनहरू पनि हुनुहुन्छ होइन, जस्तो प्रकाशले यति सानो उमेरमा यस्तो राम्रो काम गरिरहनु भएको छ, त्यो संस्थाको लागि हामीले पनि केही सहयोग गर्नु पाए हुन्थ्यो भन्ने कसैलाई लाग्यो भने त्यसको लागि के गर्ने?
हजुरहरूले सिधै सहयोगको लागि यहीँ आउन सक्नुहुन्छ। हाम्रो बुढानीलकण्ठ नगरपालिकामा छ। यहाँ आएर विष्णुमती पुल भन्ने ठाउँ छ, त्यहाँ आएर कालिका मन्दिर बाल आश्रम कहाँनिर छ भनेर सोध्यो भने जसले पनि देखाइदिन्छन्। होइन भने अब म अहिले मेरो ब्याङ्क एकाउन्टहरू, हाम्रो संस्थाको एकाउन्टहरू दिन्छु म, अनि त्यसलाई पनि गर्न सक्नुहुन्छ।
जस्तो फेसबुक पेजहरू केही त्यस्तो बनाउनु भएको छ?
फेसबुक पेज छ, फेसबुक पेजमा चाहिँ Orphans and Helpless Children Development Association in Nepal भनेर सर्च गर्नुभयो भने फेसबुक पेज पनि भेट्नुहुन्छ। सिधै मलाई नै भेट्नुहुन्छ भने मेरो औचित्य कुमार भनेपछि मलाई भेट्नुहुन्छ। त्यहाँ सबै डिटेलहरू, मेरो सब डिटेलहरू त्यहीँ छ। अनि मेरो टेलिफोन नम्बरदेखि लिएर सबै हाम्रो ब्याङ्क एकाउन्ट नम्बर सबै त्यसमै एट्याच छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। छुट्टै वेबसाइट चाहिँ हामीले बनाएको छैनौँ, किनभने त्यसलाई अलिक धेरै खर्च लाग्ने छ, त्यही भएर बनाएको छैनौँ। अब त्यसको लागि पनि प्रोसेस चालिरहेका छौँ। सिधा कुरा भन्दाखेरि त्यति हो, हजुरले चाहिँ त्योभन्दा अरू विकल्प नसोध्नु पनि हुन्छ। सिधै मलाई भेट्ने कारण मेरो नम्बर म भनिदिन्छु, 9843875034, प्रकाश कुमार नेपाली। मलाई सिधै फोन गर्नु पनि सक्नुहुन्छ हजुरले केही जानकारी लिनु पऱ्यो भने।
अब अन्तिममा छौँ, धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ। मैले तपाईँलाई सोध्न भुलेका, मलाई यो कुरा चाहिँ भनिदिएदेखि म यसो भन्थेँ भन्ने लागेको कुराहरू केही छ भने भन्नुहोस् न।
त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने हामी आफ्नो घरमा भएका आफ्ना बच्चा बच्ची मात्रै नभएर आफ्नो घरमा जुन काम गर्न तपाईँले राख्नुहुन्छ त्यसको पनि बच्चा बच्ची हुन्छन्, उनीहरूलाई पनि माया गर्न सक्नुहुन्छ। सबैजनालाई नसके पनि एकजनालाई मात्रै गर्नुहोस्, तपाईँको हृदय त्यतिकै खुसी भएर आउँछ। किनभने भगवान् खोज्नलाई मन्दिरमा जानु पर्दैन, तपाईँको घर अगाडि बाहिरै बसिरहेका हुन्छन्। जसले खान पाएको छैनन्, लाउन पाएको छैनन्, त्यस्ता बच्चाहरूलाई खान दिनुहोस्, लाउन दिनुहोस्, तपाईँलाई त्यतिकै सुख शान्ति मिल्नेछ। आफ्नो भित्र आत्मा सुखी हुनु पर्यो। पैसा त जसले पनि कमाउँछ,
जे पनि कमाउन सकिन्छ।
आत्मा सुखी भएन भने त्यो पैसाले केही काम छैन। हजुर थाहा भएकै कुरा हो यो। धनी गरिबलाई लागेको रोग, गरिब धनीलाई लाग्ने रोग गरिबलाई लाग्दैन। धनीलाई त पैसा धेरै हुन्छ, ब्लड प्रेसरको हाई हुन्छ, सुगर लाग्छ, के के लाग्छ, अब उनीहरूले चाहिँ खानै नमिल्ने हुन्छ। गरिबलाई त्यस्तो हुन्न, जे पाउँछ घुन्द्रुक ढिँडो आडो जे पाउँछ उनीहरूले गम गम खान्छन्, त्यही भएर उनीहरूलाई त्यति रोग लाग्दैन। मेरो बुझाइमा चाहिँ पहिले यस्तो लाग्छ मलाई। अरू त अब मैले के भन्नु पऱ्यो, दर्शक श्रोताबिनहरूले नै थाहा पाउने कुरा हो। अब अनि मानव सेवा नै माधव सेवा हो। मान्छेलाई गर्नुहोस्, भगवान् त्यत्तिकै खुसी हुन्छन्। जति तपाईँले एउटा नाङ्गो भोकोलाई दिनुहुन्छ, जति दिनुहुन्छ त्यसको डबल तपाईँलाई भगवान्ले पुऱ्याइदिन्छन्। अहिलेसम्म पुऱ्याइरहेका छन् हामीलाई पनि। अब बच्चाहरू यतिको पालेको छु, अहिले बच्चाहरू सबै हजुरले देखिहाल्नु भएको छ।
रमाइरहेको छन्, हामीले हेरिसकेका छौँ, दर्शकहरूलाई पनि हामीले देखाइरहेको छौँ।
हजुर
व्यस्त हुनुहुन्थ्यो, आज हाम्रो आवाजको लागि यति समय छुट्याइदिनु भयो। यहाँले जे सोच्नु भएको छ, जे काम गर्नुभएको छ, यो महान कार्यको निम्ति सदा सर्वदा यहाँको जुन अगाडि बढिरहेको पाइलामा कहिले पनि ठेस लाग्ने छैन। धेरै दर्शक श्रोताहरूको आशीर्वाद अनि हाम्रो आवाज इन्टायर टिमको तपाईँलाई आशीर्वाद छ। अन्य एपिसोडमा फेरि अन्य कुराहरू संस्थाको बारेमा अनि तपाईँको व्यक्तिगत जीवनको बारेमा पनि फेरि खोतल्ने कोसिस गर्नेछौँ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद। यति आइदिनु भयो, यति बोल्ने मौका दिनुभयो, सबैजनाले चिन्ने मौका पाएँ मलाई पनि। अब अरू त म खासै त्यति पनि जान्दैन थिएँ, त्यही पनि अब हजुरहरूले चाहिँ यति गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। हाम्रो आवाजलाई पनि एकदमै शुभकामना, दसैँको शुभकामना दिन चाहन्छु। साथै हामीलाई हेरेर बस्नुभएको सबैजनालाई पनि दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।